नमस्कार दर्शकवृन्द, गुड मर्निङ। यो NRN infrastructure and development bank development limited यो इन्भेस्टमेन्ट सेक्टरमा पर्छ होइन। यसको बारेमा हामीले अलिकति अगाडि पनि कुरा गरेका थियौँ र अहिले पनि कुरा गर्न लागिरहेका छौँ। यसको चाहिँ अहिले 1:1 राइट सेयर पाइपलाइनमा छ र एउटा सपोर्ट जोनमा आएर चाहिँ यसले सपोर्ट जोनमा आएर चाहिँ तपाईँको यहाँ खेलिरहेको छ भनौँ न केही समयदेखि। अब यसको चाहिँ एउटा कुरा चाहिँ के छ भने थाहा पाइराख्नुपर्ने, यसको तपाईँको अहिले 1370 होइन, पहिलाको हामीले हेऱ्यौँ भने बिचमा बोनस दिएपछि अलिकति घट्यो। पहिलाको हेऱ्यौँ भने त तपाईँको हाइएस्ट क्लोजिङको हिसाबले हेर्दा पनि करिब करिब 2395, क्लोजिङको हिसाबले गर्दाखेरि 2444सम्मको हाई गएको हामी देख्न सक्छौँ। अनि यसको अहिले बिचमा बोनसहरू दिएपछि त्यति धेरै यसले कमब्याक गर्न सकेन। पछिल्लो समयको यसको रिपोर्ट हेऱ्यौँ भने अलिकति नेगेटिभ पनि देखियो होइन। कस्तो देखियो भन्दा तपाईँको इपिएस यो अहिले पहिलाको हो होइन 29, अहिलेको रिपोर्टेड थर्ड क्वार्टरको चाहिँ नेगेटिभ आयो कि होइन। अब बुक भ्यालु त 172 छ, तर यो इपिएस चाहिँ नेगेटिभ आएको छ। अनि त्यसले गर्दा नि यो कम्पनीको मूल्यलाई अलिकति असर गरेको हो कि भन्ने लाग्छ। र अब ओभरअल अहिले जहाँ आएर बसिरहेको छ यो एरियामा चाहिँ यसले सङ्घर्ष गरिराखेको छ। केही नभए पनि यो रातो बक्सबाट हाम्रो माथि निस्किनु पर्यो भनेको 1400 भन्दा माथि चाहिँ एउटा क्लोजिङ दिनु पर्यो र त्यस पछाडि नेक्स्ट क्यान्डलको सिचुएसन हेरेर अनि हामीले डिसिजन लिन्छौँ होइन। कस्तो हुन पर्यो, एउटा क्यान्डलले माथि क्लोजिङ गर्नु पर्यो, ग्रिन हुनु पर्यो होइन। अनि नेक्स्ट क्यान्डल पनि माथि नै बस्छ भने चाहिँ हामी पोजिटिभ हुन्छौँ, होइन भने चाहिँ हामी अब यहाँनिर पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देखिँदैन। अहिले रिसेन्टली हामीले हेरिराख्दाखेरि यो कम्पनीको मूल्यमा चाहिँ गाह्रो छ। सो अब हामीले यसमा गर्नुपर्ने कुराहरू के हुन सक्छन् भन्ने हो। तपाईँले बाईको साइडबाट हेरिराख्नु भएको छ भने यही मैले भनेको जस्तो अलिकति 1400 भन्दा माथितिर जानुपर्छ भन्ने नै हो। अब यो एरियालाई हेर्दाखेरि होइन, अब यसको सपोर्टको रूपमा चाहिँ तपाईँ अहिले म रिस्क लिएर किन्छु भन्नुहुन्छ भने 1320तिर चाहिँ स्टप लस राखेर पनि अगाडि बढ्न सक्ने स्थिति हो। अब यसको टेक्निकल्ली हेर्दाखेरि अब भोल्युमहरू त्यस्तो धेरै आउन सकिरहेको छैन, एभरेज भोल्युमभन्दा माथि आउनुपर्छ भन्ने हो होइन। सम्भवतः आगामी दिनमा त्यो कुराहरू पनि होला। अनि त्यस पछाडि आरएसआई एकदमै ओभरसोल्ड जोनतिरै खेलिराखेको छ, स्ट्रङ छैन। एमएसिडी हिस्टोग्रामको बार जिरो लाइनभन्दा माथि भए पनि स्ट्रङ छैन। तपाईँको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुभयो भने तपाईँ थाहा पाइहाल्नुहुन्छ होइन। त्यति ओभरअल इन्डिकेटरहरू पनि त्यति धेरै पोजिटिभ छैन। बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड ब्रेक गर्नको लागि 1407 भन्दा माथि जानुपर्छ। सम्भवतः हामीले 1400 भनेका छौँ, त्यो लगभग ठिकै होला। एमए भनेको 1450को हाराहारीमा छ। हाम्रो यो पिभोटको लेभल 1379मा छ। हामीले राखेको 1400को पोइन्ट लगभग लगभग धेरैवटा एङ्गलबाट भ्यालिड हुने खालको सिनारियो चाहिँ देखिन्छ। 1400 भन्दा माथि गयो भने मात्रै हेरौँ, नत्र भने नहेरौँ भन्ने लाग्छ अहिले चाहिँ म यो यसलाई। अब अलिकति त्यति धेरै सिनारियो पोजिटिभ छैन। अनि तपाईँहरूलाई लाग्छ होला अब यो चाहिँ लेभल लगभग लगभग 1430तिरको एरिया ब्रेक गर्न अलिक असहज छ कि भन्ने लाग्छ होला। त्यस्तो लाग्छ भने तपाईँले अझ 1430 भन्दा माथि गएपछि नै हेर्न सक्नुहुन्छ। र अब यो एरियातिर हाम्रो एउटा टार्गेट हुनसक्छ कि भन्ने हो। अनि यो जुन डाउन ट्रेन्ड लाइन छ, डाउन ट्रेन्ड लाइनको ब्रेक पनि हाम्रो लागि त एकदमै आवश्यक रहन्छ होइन। यो ब्रेक पनि हाम्रो लागि आवश्यकै रहन्छ भन्ने लाग्छ। अब अलिकति यो 1400 भन्दा माथि आयो भने चाहिँ धेरैवटा पोइन्टबाट पोजिटिभ भएर जान सक्ने सम्भावना चाहिँ देख्दछु। अब ब्रोकर होल्डिङको कुरा गऱ्यौँ भने यो पछिल्लो मूल्य समायोजन भए पछाडिकोलाई हेर्दाखेरि 64 नम्बरले 190 भन्दा माथि राखेको छ। अहिले 1300 कति हाम्रो 65-70मा हाम्रो यो मूल्य छ होइन, 1370को हाराहारीमा मूल्य छ। ब्रोकर होल्डिङ्सलाई हेऱ्यो भने 1527 एभरेज बाइङ, 1487, 1536, 1536, 1479, 1534, 1541, 1506, 1508, 1551 भन्दा माथि देखिन्छ। एभरेज चाहिँ 1,90,000 प्लसको एभरेज होल्डिङ, 66,000 प्लस, 57,000 प्लस, 48,000 प्लस, 46,000 plus, 44,000 plus, 37,000 plus, 32,000 plus, 31,000 plus, 31,000 plus चाहिँ रहेको छ।
छोरी पनि हेर।
58ले चाहिँ एकदमै धेरै सप्लाई दिइराखेको देखिन्छ।
अँ, आत्तिसक्यो।
अब ओभरअल सिनारियो यो छ। हाम्रो एनआरएनको बारेमा मैले कुरा गर्दाखेरि यति कुराहरू गरेँ। सो
अँ।
बेच्नको लागि त त्यति धेरै हतार नगरौँ भन्छु, किन्नको लागि पनि अलिकति वेट गरौँ।
अँ।
एक त एउटा सपोर्ट जोनमा छ, छन चाहिँ एउटा डिस्काउन्ट प्राइसमा छ।
अँ, रहेछ
अब यसले सपोर्ट भत्काएर तल आयो भने अलिकति नेगेटिभ केही समय जान सक्छ भन्ने हिसाबले मात्रै वेट एन्ड वाच गर्नु होला भनेको।
लाउँ है ल। अँ।
यदि नेप्से पोजिटिभ हुन्थ्यो भने यो सपोर्ट जोनमा बसिरहेको स्टकहरूलाई हामीले टपक्क टिप्न सक्ने सम्भावना चाहिँ बढी प्रबल रहन्थ्यो।
प्लेटहरू हेर्नुहोस् न।
एनआरएनको बारेमा तपाईँहरूको बिचमा यति नै कुराहरू गरेँ। Thank you for watching.